साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी छौँ वीरगन्जमा, वीरगन्जको परवानीपुर होइन त। र यहाँ अलिकति गाडीको सानसानो अब यहाँ आइसकेपछि काम गर्दैछौँ। यो हाम्रो भाइले चाहिँ यहाँनिर नेपालको झन्डा बनाउँदैछन् र यहाँनिर चाहिँ नि यो यहाँनिर घामले टल्क्यो क्या, त्यो युट्युबको लोगो बन्दैछ अहिले एकछिनमा, सेतोवाला यस्तो बाँकी छ। र यहाँनिर यो हामीले गाडी सफा गर्नलाई, हावा खानको लागि। किरण अलि यता आऊ त, अलि यता आउनु, आँखा झर्ला, अलि नजिक आऊ त, अलि नजिक, उता फर्क्यो, उता फर्क्यो न। ए मान्छेको छालै हल्लाइदिन्छ यस्तो प्रेसरले हानिरहेछ।
इमोजी झिक्दैन दाइ, इमोजी।
हो खै हेरौँ एकछिन है। र यो भइरहेछ। अनि प्लस लाइट पनि हामीले लिएका छौँ साथीहरू,
त्यो त एउटा भिडियोमा कपाल सेट गर्छ त मुनिदेखि।
कुन अनि फोकस लाइटहरू, यो अगाडिको लाइट, त्यो पछाडि नबल्ने पार्किङ लाइट, सबै के कति हुन्छ हामी बनाउँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँनिर अब त्यो चन्द्र सूर्य बन्न बाँकी छ र हामीसँग हेडलाइट छ अनि मिठो तिनवटा कलरको प्लस डिजे लाइट पनि झिलिक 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 बल्नेवाला पनि छ। र यहाँनिर एउटा यो चिज पनि लाग्दैछ है।
मम ड्याड।
ल राम्रोसँग चट्ट चिप्कामा।
ऊपर बड़ी लगाओ ना, ऐसे डिस्टर्ब होता है।
अँ
हाँ, बीच में मारो।
त्यसलाई टक्क सेन्टरमा, पानको पत्तालाई टक्क सेन्टरमा राखेर हो। ल यहीँ ठिक छ यो, बस। हेर्नुहोस् अहिले चाहिँ नि बल्ल आयो राम्रो है। यसमा AK-47 भन्दा यही ठिक छ नि। यसमा यो कपडा हेडलाइटलाई चाहिँ कहाँनिर राख्ने होला यार, यस्तो यस्तोतिर राख्नु पायो हुन्थ्यो, तर राख्ने कसरी? वाह यो चाहिँ नि देख्छ नि त राम्रो होइन त।
अब चाहिँ सही भयो।
अँ यही ठिक छ। र आँखामा पनि, हेडलाइटमा पनि आँखा लाग्दैछ। स्विचमा
ए दाइ,
वाटरप्रुफ
स्विचमा राख्ने कि केमा राख्ने?
स्विचमै राख्ने नि, छुट्टै बनाउने। र यो वाइपर पनि अलिकति यस्तो फोहोर देखिन्छ नि त, त्यसमा पनि राखिदिएको। साथीहरू स्टिकर लागिरहेछ, अब चन्द्र सूर्य राख्न बाँकी छ। यो दुईवटा फोकस लाइट पनि अहिले फिट हुन्छ। अब यहाँनिर बिचमा अझ सेतो अलिकति उ राख्नु पनि बाँकी छ। प्रेसर गन पनि हालियो चट्ट गाडी सफा गर्नलाई, धुलोहरू उडाउनलाई। यो चाहिँ परवानीपुर है, ट्याक्कै चाहिँ वीरगन्ज पर्सा जिल्ला। ए चन्द्र सूर्य बनेको हुन्छ अलरेडी। यहाँनिर ब्याकलाइट पनि राख्दैछौँ साइडमा हामीले हेर्नको लागि। एलइडीवाला। अँ भाइ ठिक छ।
ठिक छ भाइ।
चन्द्र सूर्य युट्युबको बिचको बनाउन थालेको। ए यो चाहिँ बनाएर ल्याएको हो। चन्द्र सूर्य भइहाल्यो। अब हामीलाई त्यो मात्र चाहियो होइन युट्युबको लागि। साथीहरू यहाँनिर अर्को लाइट पनि फिट हुँदैछ बिचमा, बिचमा टक्क त्यो बिचमा पार है। हो बिचमा, तल माथि दायाँ बायाँ चारैतिर बिचमा युट्युबको लाग्दैछ। र यहाँनिर मिररको फिनिसिङ हेर्नुहोस् है, हट चन्द्र सूर्य कस्तो बबाल देखिएको है। बिचमा है, त्यो छड्के हुँदैन क्या, सिधा यतापट्टि साइड सिधा हो, त्यस्तो हो सिधा अनि उता छड्के। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, साह्रै राम्रो देखियो है यो चाहिँ। यहाँ अलिकति राउन्ड गरौँ है साथीहरू। यहाँनिर चाहिँ यो युट्युबको लोगो बनायो, अलिकति यो सेतोले थोरै राउन्ड पनि अहिले गरिदिन्छौँ हामीले।
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, अब यो एकदम बवाल देखिन्छ यसरी चाहिँ नि। चन्द्र सूर्य लाग्छ अब एकैछिनमा, पहिले यसरी बिट मात्रै हो। हामी चाहिँ ठ्याक्कै परवानीपुर चोकमा है, गर्मीले यस्तो मजाले हानिरहेछ हामीलाई, पुरै छोडिदिनुहोस्। साथीहरू अहिले चाहिँ हामीले यहाँनिर यो फोकस लाइटको लागि ठाउँ बनाउँदैछौँ।
त्यहाँ होइन दाइ, त्यहाँ
त्यो माथिको फेरि जाली खोल्दा डिस्टर्ब नहोस् क्या, बराबर नापेर है,
होइन त्यहाँ होइन क्या, अलिकति आउँछ क्या, त्यहाँ हेर्नु न।
यहाँ नापेर गर नि, यस्तो बराबरमा क्या ठ्याक्कै।
अँ एकछिन
रह त, यहाँ यति छ भने त छोड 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 छोड, ल ठिकै छ होला यतिमा। पुरा इन्जिनियर दिमाग लाग्दैछ है गाइस।
अलिकति
गुर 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 भाँचेला। अब यहाँबाट हामी पोखराको लोड गर्दैछौँ, एकैछिनमा लोड गर्न जानुपर्छ है हामीहरू। अब भइसक्यो,
फेरि नाप्दिउँ।
केही छैन, बराबर छ। बाहिरभित्र नि ख्याल गर ल। भन्नु। हामी चाहिँ अब यहाँबाट अलिक तलतिर पोखराको लागि जुस नै हो सायद, लोड गर्नलाई जाँदैछौँ। साथीहरू अब त्यो फोकस लाइट लाउनु पर्यो भाइ, यहाँ तल माथिबाट वासर लगाएर अनि डबल not लगाउनु पर्छ ल, नझरोस् क्या हल्लिएर कहिले नि। यहाँनिर चाहिँ यो के छ हौ, यहाँ आरआई ट्रेडर्स रहेछ सामानहरू। हिजो फेरि विश्वकर्मा पूजा भएर सबै सामानमा 100 200 100 200 छुटमा दिइरहेको थियो बुढाले। आज छ कि छैन छुट?
छ, आज पनि छ।
कहिलेसम्म?
दाइको युट्युब हेरेर आउनुहुन्छ भने छुटै छुट छ,
ल ल, यहाँ युट्युब हेरेर जुङ्गे दाइको भिडियो हेरेर आएको भन्यो भने बुढाले डिस्काउन्ट दिने रे है।
पुरै डिस्काउन्ट
आइहालौँ वीर ठ्याक्कै यो यी परवानीपुर चोकमा गाडीको सबै सामानहरू एकदम अब माथि पहाडको जस्तो उताको जस्तो हुँदैन, बोर्डर साइडमा सस्तो नै मिल्छ, आएर लिन सक्नुहुन्छ, सबै पाइन्छ होइन त।
सबै पाइन्छ। तपाईँको यहाँ लाइटदेखि लिएर तपाईँको ट्रक पार्ट्सहरू, तपाईँको टेलर पार्ट्सहरू सबै पाइन्छ यहाँ। तपाईँको सुपथ मूल्यमा यो पाइन्छ तपाईँको।
ल त नि दाइ, ल राम्रोसँग। ए लाइटहरू त धेरै छ, हामीले नै हालेका छौँ अगाडि साइडमा
यहाँ यो सबै लाइटहरू छ, योहरू छ,
हो, हामीले लिएको नि यही हो।
अनि योहरू छ सबै,
यी प्रेसर यो गनहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै सामानहरू छ।
गन पनि छ, सबै छ।
अब वीरगन्ज आउनुभयो भने चाहिँ परवानीपुर चोकमा ग्यारेजहरू थुप्रो छ, सबै काम गराउँदा सस्तो नै पर्छ यहाँनिर।
नाम चाहिँ आरआई ट्रेडर।
आरआई ट्रेडर्स भनिसके। साथीहरू हाम्रो काम चाहिँ सकियो, लाइट पनि फिट भएको छ। खोइ त कान्छा भाइ बाल त भाइ, सबै लाइट बाली हेर्दै त एकलट कस्तो बल्छ देख्छ है देख्दैन दिउँसोमा। बाल्न भाइ बलेको छैन है।
अब बल्छ।
रातो एकछिन है,
राति चाहिँ
रातो बल्यो। अरू अब त्यो डिजेवाला
डीजे वाला।
जाके फेर बा डीजे जाके फेर बुझा फेर बा ला ला डीजे नहीं किए मैं।
डीजे फाइटरला बाटे।
हो, यो चाहिँ नि बल्यो। कसरी बाल्यो है, कसरी बाल्यो? ए कान्छा कुन कुन स्विचमा राखेको छ?
यही स्विचमा हो।
ए त्यो डिजे पनि यसैमा आफ्नो पालोमा बल्ने हो। ल ल ल ल फिट गरेर भयो, अब सक्यो काम। साथीहरू मेरो खाना चाहिँ आइसक्यो। आज हामीले चाहिँ होटलमै खाँदैछौँ मस्त चिकन ग्रेभीसँग। र यहाँनिर पनि खाना साह्रै मिठो पाइन्छ। हिजो बेलुका पनि हामीले यतै खाइयो भनौँ, नास्ता चाहिँ खाएको थियौँ मासु भुजा। खाना चाहिँ त्यहाँ गाडीमै बनाएर खाइयो। किरण भाइ खाना खाएर गाडीमा सामानहरू मिलाउँदैछ, म चाहिँ खाना खान्छु अनि लोड गर्न जाँदैछौँ हामीहरू। अलिकति म अँध्यारोमा बसेको छु क्या यहाँ शीतलमा, कति आफूले पकाएको खाने, कहिलेकाहीँ होटलको पनि स्वाद लिऊँ न होइन। साथीहरू गाडी अलिअलि बनाउनु पर्ने कामहरू बनाइयो, ब्रेक लेदर पनि यहाँबाट किनिसकेका छौँ हामीले। अनि अब अहिले लोड भएर टाइममै निस्केर आइयो भने ब्रेक लेदर पनि फेर्छौँ हामीले। र यहाँनिर होटल पनि थियो, खाना पनि खाइसकेका छौँ।
अब चाहिँ हामी अगाडि लोड गरेर जाँदैछौँ है। यो चाहिँ परवानी पुल है, अनि यहीँ अगाडि छ हामीले लोड गर्नुपर्ने ठाउँ, सिर्सिया खोला पुल। बाफ्रे,
यहाँ पनि आइरहेछ।
गर्मी चाहिँ बिजोग छ यार। साथीहरू, हामी चाहिँ अहिले यहाँ जुस लोड गर्नको लागि आइसकेका छौँ यो गोदाउनमा होइन। गर्मी निकै नै छ, सास फेर्न पनि गाह्रो हुने खालको भइरहेछ। सो पङ्खा लगाएर एकछिन चाहिँ आराम गर्नु पऱ्यो। अब लोडिङ कतिखेरबाट सुरु हुन्छ के हुन्छ थाहा नै छैन है। यहाँ पोखराको लोड हुँदैछ यो जुस चाहिँ आज हाम्रो गाडीमा। हेरौँ अहिले दिउँसोको 12 बजेर 26 मिनट गएको छ, कति बेला लोड हुन्छ अनि कतिखेर निस्किन्छौँ, अगाडि भिडियोमा भेट्नेछौँ है। हट बाफ्रे। साथीहरू, अहिले चाहिँ हामी यहीँ वीरगन्जमै छौँ। गाडी लोड हुन अलिक समय पनि लाग्यो र गर्मी निकै छ। अब एकपटक बाहिर गएर नुहाएर फ्रेस भएर आउनु पऱ्यो, किनभने यात्रामा मजाले फ्रेस भएर हिँड्नुपर्छ। र अब अलिअलि सजाउने कुराहरू त आज सजाइयो। र यहाँभित्र दुबो हाल्न हुन्थ्यो, अलिक दुबो हाल्नको लागि ऊ छैन क्या। अब त्यहाँनिर मात्र राख्यो भने फेरि सो देखिँदैन होइन, हाली सबै ठाउँमा हाल्नुपर्छ। अब व्हिल कभरको त खिस्सा मैले सुनाइहालेँ अस्ति होइन र। व्हिल कभर अनि त्यो पछाडि म्याट झुन्डाएर त्यो आर्ट गर्ने त्यस्तो कुराहरू त हाम्रो गाडीमा सम्भवै हुँदैन। त्यो एक ट्रिपमै झर्ने कुच्चिने हो होइन। गाडीमा तपाईँहरूले रियलमा आएर पनि हेर्नु होला, यो साइड माथि माथिसम्म पनि पुरा कोतरेको हुन्छ क्या, रुखले छुन्छ, ढुङ्गाले छुन्छ, कहाँ छुन्छ कहाँ छुन्छ होइन, गाह्रो छ। सो अब र हिजो विश्वकर्मा पूजामा के भएर कान्छ हाम्रो अवस्था चाहिँ?
अवस्था दाइ 5 बजीसम्म अनलोडै भएन।
हामी चाहिँ त्यो हड्डी फ्याक्ट्रीमै बसियो हिजो, खाली हुन्छ भनेर आइयो। विश्वकर्मा पूजा सबैलाई लागेर गाडी नि खाली भएन, एकदम भित्र त्यस हाइवेभन्दा अलिक भित्रै थियौँ हामी। धन्न गाडीमा धुपसुप बिहानै किनेको थियौँ होइन, बिहानै धुपसुप जलाइहरू बस्यो। र गाडी धुन चाहिँ बेलुका गाडी धोएर चट्ट बाहिर निस्किएर अनि जस आइसिपीमा गएर बस्यो आफ्नो साथीभाइहरूसँगै, खाना पकाएर खाइयो। अनि आज बिहान चाहिँ बाहिर निस्केर चट्ट लाइटहरू अलिअलि स्टिकरहरू राख्यो। गाडी अब ठिकै भयो कि जस्तो लाग्छ आज होइन। यो लाइट चाहिँ नि कस्तो बल्छ अब भरे बेलुका चाहिँ थाहा हुन्छ। म चाहिँ नुहाउन गएँ साथीहरू है त। किरण, आजको छोटो मिठो भ्लग यहीँ सकौँ, म 10-15 मिनटभन्दा बढी छैन होला आजको भिडियो चाहिँ। सो आजको भिडियो कस्तो लाग्यो र अब गाडीमा अब
पुरा उसलाई भिसामा टक्क
हेर्नु है, यो त यहाँ छालै उ गराइदिन्छ क्या यसले चाहिँ मजाले अब यसरी यहाँ सफा गर्नलाई पनि हेर्नु है, ए धुलो नि पुरै उडाउँछ सर्लक्कै। ए यसले चाहिँ लास्ट डेन्जर हान्ने रहेछ। फाइनली यो पनि राखियो होइन। अनि अब हर्न त हाम्रो राम्रै छ, रुसको हर्न, अगाडि लाइट राखिएको छ। अनि यहाँनिर पनि नेपालको झन्डा, यहाँनिर युट्युबको लोगो बनाएको थिएँ है। अनि अलिअलि गराइयो अब। र ब्रेक लेदर पनि हामीले फेर्नुपर्ने थियो, ब्रेक सो होइन, त्यहाँनिर हामीले किनेर पनि राखिसकेका छौँ। आजलाई टाइम भएन, यसलाई चाहिँ बाटोमा हामीले नयाँ व्यवस्थापन गरिहाल्छौँ। अलिकति एक दुईवटा काम थियो, अलिकति समय नमिलेर भ्याइएन। सो साथीहरू, अहिले चाहिँ हामी छुट्टिन्छौँ। हामी फेरि छिट्टै वीरगन्ज टु पोखराको भ्लगमा भेट्ने नै छौँ। त्यति बेला अब रातिको क्लिप पनि राखिन्छौँ, लाइटहरू कस्तो टल्किने रहेछ के हुँदो रहेछ होइन, त्यति बेला हामी फेरि भेट्ने नै छौँ। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।